Second day of the Bhojpur, हाम्रो अञ्चले डाँडाको भ्लग, अझै गाउँको भ्लग। अजयले चाहिँ आज खतरै काम गरेको छ। यहाँ हेर, स्निक पिक यहाँ देखाउ न।
हातले,
यो आफ्नै हातले, आफ्नै बारीमा झ्यापझुप।
नङ्गा हातले,
सो त्यसको लागि चाहिँ तपाईँले अजयको भ्लग हेर्नुपर्ने हुन्छ। अब गाउँले अझै।
अचम्मै भएको काका हातमा आउनु लेखेको रहेछ त्यो है।
सो यसलाई चाहिँ हामीले अब दुई तिन तरिकाले पकाउँछौँ।
अनि ड्रम हानी हानी
आयन, अनि आयन त अब there is always Ayan for cameraman, cameraman होइन, mukbang.
यस दाइ, cameraman खाने ए अँ,
When there is Ayan there is no tension for mukbang, होइन?
यो खाएपछि हामी खिच्छौँ झ्यापझुप।
झ्यापझुप। सो गाउँघरमा लिमिटेसन मरमसला हुन्छ। सो त्यसलाई सिम्पल, धेरै टाउको दुखाउनु हुँदैन आयन, बुझ्यौ?
यस्तै।
हामीले केही गर्दैनौँ, झ्याप्पै एउटा लिन्छौँ।
ए
अनि यसमा चाहिँ ओए गाउँतिर चाल,
बाँचिरहेछ कि अझै?
यसमा चाहिँ हामीले टक्क लसुनको पुठो अलिअलि, अनि मलाई मात्रै हो, अनि यहाँ चाहिँ कागती पाउनु अलिक दुर्लभ रहेछ, अनि हामीसँग नभएको भएर हामीले चाहिँ यो के रुखको भ्यान्टा है के भन्दै थियो अझै, यसलाई के भन्दै थियो?
ए
रुख भेन्डा।
रुख भ्यान्टा। यो रुख भ्यान्टा हाल्छौँ, अलिकति अमिलो दिन्छ अरे क्या यसले। सो यसलाई चाहिँ काटेर
खबर गर्नु न मलाई फोन आउँछ है।
राख्छौँ। अझै लसुनको पुठो पनि चाहिएन मलाई, दुई तिनवटा
हौ लसुन भनेको
लसुन।
लसुन अदुवा जे छ। मैले नाइफ चाहिँ कहाँ हालेँ? यहीँको यहीँ गायब भयो केटा नाइफ।
ए ल ल ल ल ल
हजुर नाइफ चाहिँ मैले कहाँ हालेँ होला?
यो के हो त?
यहीँ रहेछ त।
ओइ लाम
ए
लसुन
सो टेन्सन लिनु पर्दैन, सिम्पल। अनि यसलाई चाहिँ हामीले आगोमा, बुझ्यौ, यसरी चप गर्ने, अमिलो हुन्छ अरे क्या यो।
लसुन
के भन्छ अरे अझै तिमीहरूले?
अब रुख भेन्डा भन्छ,
रुख भ्यान्टा भन्छ, हामीले चाहिँ कमाटर भन्छ कि क्या हो काठमाडौँतिर, ठ्याक्कै थाहा भएन। एउटाले काम गर्ला जस्तो।
अमिलै हुन्छ। चाखा त एकचोटि बिके सर,
अनि मिठो हुन्छ ल।
अमिलो हुन्छ हौ। ठिक छ,
ओहो अर्कै
अमिलो।
त्यसलाई पनि खुवाउन बिचरा थाहा नै भयो नि त्यसलाई।
फाल्टो। लियो, यसलाई छिराउने यसरी
मिठो रहेछ त, अमिलो मिठो।
अब यसले भन्छ नि
होइन। अनि यो लसुनको पुठोलाई प्याच्याक्क पार्ने, धेरै के गर्नु पर्दैन, प्याच्याक्क पार्ने, अनि प्याच्याक्क पारेर यहाँ ल्याऊ ल्याऊ ल्याऊ, त्यसले पनि
त्यस्तो प्याच्याक्क पार्ने भनेको त भइहाल्थ्यो त यार।
प्याचक्क पारेर
प्याच्याक्क पार्ने, सकिहाल्यो। अर्ग्यानिक हाम्रै यहीँ अझैकोमा फलेको, बुझ्यौ?
यस्तै।
सो हिजोको भिडियोमा चाहिँ एड सुटेबल आयो, त्यही भएर बालो हाल्ने हो, पैसा कमाउने होइन।
यस्ता भन्नु चाहिँ पर्दैन फेरि।
तपाईँहरूलाई हामीले चाहिँ यो पैसा कमाउनलाई मात्र होइन कि एड सुटेबल लगाएको भएर नहालौँ कि जस्तो लागेको थियो, अझैले हालिदेऊ न, के फरक पर्ने हो र हाम्रो।
होइन, तिम्रोमा लाग्नु चाहिँ नपर्ने हो त्यो कुखुरा देखाउँदा गएको है, तर लाग्यो यार अनौठो कुरा त।
मैले त गुगललाई यति भन्थेँ, तैँले मेरो नेपाली कल्चर तैँले हेर्न नचाहेको भन्दै हो नि त नि।
तर त्यहाँ एआई हुन्छ कि जस्तो लाग्नु थाल्यो मलाई अब आएर चाहिँ।
त्यसले पनि भन्छ होला नि त्यसको बसहरूलाई, यसरी प्लाएको चाहिँ नेपालबाट भनेर
कस्तो लामो रहेछ यार यो गार्लिक त,
है।
ओए
यस्तो हो नि त,
हेरौँ न त्यहाँ कति लामो,
राम्रो नि।
कस्तो लामो रहेछ।
अर्ग्यानिक यति लामो पाउनु त फाइदा हो नि अझै, पाउँदैन नत्र त केलाइसक्नु हुँदैन।
मान्छेलाई ठुलो र गोलो मात्रै मनपर्छ।
हजुर जस्तै। सो यही हो। अब यसमा चाहिँ यसलाई चाहिँ अलिकति हामी केराको पातमा उ गरेर झ्याप्पै लाएर आगोमा गर्छौँ। फेरि यो कुखुरा अनि फिसहरू चाहिँ वाइट मिट चाहिँ चाँडै पाक्छ क्या, त्यही भएर टेन्सन छैन।
चाँडो बिग्रिँदो पनि रहेछ नि त, आज थाहा पाएँ मैले यो कुरा चाहिँ।
अनि गनाइहाल्छ एकैछिनमा, एकैछिनमा गनाइहाल्छ।
चाँडो कुहिहाल्दो रहेछ यो चाहिँ। अघि पो बाउले भन्नुहुन्छ यो त केटा एकछिनमा गइहाल्छ नि। होइन कसरी यहाँ वेदर ठिक्क छ क्या फेरि, होइन त रिकु सर?
भयो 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 सर, भयो सर, भयो।
होइन रिकु सर, त्यो त हो कि, तर वेदर ठिक्क छ नि, त्यही पनि कुहिहाल्ने रहेछ हौ।
हो नि, सेक्सी वेदर छ। यसरी झपझप हाल्ने, मरमसला केही नहाल्ने, बुझ्यौ? यसरी फिलिङ, बुझ्यौ? अनि अदुवाको अलिकति हालिदिने, अदुवा चाहिँ छिल्नुपर्छ, पखाली ल्याएको।
म चाहिँ त्यही सोच्दैछु।
सो यसरी गार्लिक पनि च्याट्ट हालिदिउँ। सो अति नै सिम्पल छ है, त्यो मरमसला धेरै छैन। चट्ट गाउँघरको अर्ग्यानिक मालमिटर कस्तो हुँदो रहेछ त भन्ने थाहा हुन्छ अब आजकोमा।
अझै अर्ग्यानिक मालमिटर यहाँ आउँदैछ।
अलिकति जुस हालिदिनुपर्छ क्या
हैट,
है रे भन्छ केटा। ल यति नै हो, यसमा धेरै सोच्नु पर्दैन। आमाले एउटा सलिड अचार रेडी गरिदिनुहुन्छ अरे हामीलाई, त्यति भएपछि त पुगिहाल्यो आएन होइन? पुग्यो नि त। खुर्सानी सुर्सानी नहालौँ ल, पछि अब चोपेर खाउँ। अब यसलाई चाहिँ सरक्क लाएर ऱ्याप गरिदिउँ, यसरी ऱ्याप गर्नुपर्छ। निकै ठुलो पो छ केराको पात पनि फेरि। यो चाहिँ सिधै नडोरोस् भनेर मात्रै ऱ्याप गर्ला है, यो त यसरी बफाएर पाकिहाल्छ, टेन्सनै लिनु पर्दैन।
बफाएर पाकिहाल्छ नि सर, यो यहाँ राखिदिए त बफाएर पाकिहाल्छ।
अँ ल
आयन सर
मै आएको हो कि होला।
ओइ ओइ उताबाट जानु खोजेँ
फेरि भएको भने फेरि समातिहाल्छु नि, के छ र?
होइन, समात्छौ कि?
Easy task.
अब त्यो एउटा मात्र बाँकी छ, अब चाहिँ गाह्रो होला। सो यसरी यहाँबाट नि यहाँबाट नि भयो। अब यो अर्को लामो चाहिँ ल्याउ न, यसलाई चाहिँ अलिक साइड साइडमा राखौँ। लामो एउटा ल्याउ त आएन, उताबाट साह्रो त ऊ त्यो केराको पात हौ
के चाहिँ
यसले बाँध्नु भनौँ।
लामो चाहिँ। ए केराको ल ल बाँध त बाँध
ए मलाई फेरि यसले बाँध्नु आउँदैन यार।
बाँध घुमाउ न, गाउँघरमा यस्तै हो है। यसलाई मजाले टाइट गर्ने, अनि केही गर्नु पर्दैन, यसलाई यसरी यहाँबाट यसरी गाँसिदिने
यसले पनि हुन्छ होला हौ सर, यसमा पनि रोटी बन्ने ताकत पो हुँदो रहेछ त यार केरामा पनि।
हुन्छ। डबल
केराको रोटी थाहा छ तिमीलाई?
यसमा केराको रोटी चाहिँ थाहा छैन।
त्यो के छिलेर बनाउँदो रहेछ, सही बनाउँछ यार। तर
सो यो फिसको पकाउन चाहिँ टाइम लाग्दैन क्या, त्यही एउटा खुसी लाग्छ मलाई। सेतो मासुमा फिसहरू चिकनहरू अति नै चाँडै पाक्छ। अब यहाँबाट एउटा सिल गाइदिनु पायो भने चाहिँ ल्याउ त आएन, ऊ त्यो ठुलो लामो ल्याउ त।
यो
जुन चाहिँ लामो
तिमीलाई टाउको दुख्छ।
त्यो फुल
हेर्दाखेरि कस्तो सजिलो देखिन्छ त है त्यो।
पसिना छुटेको थियो हौ, म पसिना छुटेको थियो। सो यो खासै नपर्ने हो, तर त्यही पनि अझै यसलाई सिल गरिदिउँ भनेर मात्र क्या हजुर, बुझेन।
सही हो, सही हो सर।
यसलाई यसरी अर्को ठाउँ बफाइदिने हो, भित्रभित्र आगोले पाकिहाल्छ। अनि यहाँबाट यसरी पाकिदिने हो। अलिक अँध्यारो अँध्यारो होला, एडजस्ट गर्नु तपाईँहरूले, यस्तै हो गाउँघरमा। आगो दन्कायो हजुर?
बलिसकेको छ, बलिसकेको छ।
आयन मुखबाट पानी आइरहेछ?
आइरहेको
ल ठिक छ, आयनको आउनुपर्छ है मुखबाट पानी। तर आयनलाई चाहिँ त्यस्तो छैन, सन्तुकी छ बिचरा केटा, मिठो नमिठो चाहिँदैन होइन आयन, हुनु पर्यो, खान मिल्नु पर्यो।
खानु भए पुग्यो।
त्यस हाम्रो आयन पनि रमाइलो छ मान्छे।
आएन नि।
जस काठमाडौँ गएर पिपलको रुख चाहिँ चिनाउनुपर्छ केटाहरूलाई, नासपातीको रुख चाहिँ चिन्यो उसले, दुई चारवटा वनस्पति चिनेर जान्छ।
त्यो मुङ्ग्रोमा माछ
सो यो चाहिँ इन्डाइरेक्ट हिटमा माथिबाट हाल्दै नि हुन्छ, भित्र हाल्दै नि हुन्छ, तर म त भित्र हाल्नु भन्दा नि माथिबाट हालिदिउँ कि जस्तो लागिरहेछ, किनकि इन्डाइरेक्ट हिटमा पाकोस्। ल यही नै हो, ओल्टाइ पल्टाइ मजाले आनन्दसँग टाइम लिएर पकाइदिउँ, अनि त्यसपछि आमाले अचार बनाइदिन्छ। ल है, यही विशेषमा चेयर्स गरौँ आइन्छमा त। यो लोकल गाउँको कोदोको मालमिटर। ल है, चेयर्स है अझैको गाउँलाई, अञ्चलपुर भोजपुर, ए अञ्चल डाँडा भोजपुर।
जुस
जाउँ अझै आऊ त हजुर।
कोइला मात्र राख्दा पनि भयो नि त, नत्र
यो यस्तो हुन्छ फेरि, यो आगो चाहिँ बुढापाकाले के भन्छ, ताप्ने चाहिने जति मात्रै, ताप्ने जति मात्रै राख्नुपर्छ अरे क्या, बुझ्यौ? धेरै राख्नु हुँदैन। सो यसलाई चाहिँ पछाडि हालिदिउँ।
तल बस अलिकति, धुवाले आँखा पोल्छ।
अनि यो हामीसँग अर्को माटो रहेछ यहाँ दामीवाला,
ठिक्क भयो नि त होइन,
यो खर्च हौ, चिनी खर्च अर्को। सो यति हुने बित्तिकै इन्डाइरेक्ट हिट भइहाल्छ, दामी हुन्छ हजुर है। ल यो टाउकोतिर उता पारौँ न, डाइरेक्ट हिट भयो, ठिकै छ त।
डाइरेक्ट हिटै पऱ्यो नि यो त।
लु अब यस्तो आनन्दसँग पाक्छ यो, टेन्सन मान्नु पर्दैन।
कस्तो यो आएको के हुनु मेरो दाइ?
आगो बल्नु हुँदैन कि आयो, आगो बल्यो भने त केराको पात त गइहाल्यो, डढिहाल्यो नि माछा।
ए
अनि माछा हेर्दाखेरि माछै छैन। मैले आधी घन्टाको टाइममा लान्छु, आधी घन्टामा सर्लक्क पल्टाउने, अनि त्यो टाउको पुच्छरतिर अलिकति आगो पुऱ्याउनु पर्छ, किनकि आगो ठ्याक्कै पुगेको छैन क्या, यो पुच्छरतिर आगो पुगेको छैन क्या, अनि आगोतिर पुग्नुपर्छ बिस्तारै आनन्दसँग पेसेन्समा, हतार गर्नु हुँदैन। डाइरेक्ट आगो चाहिँ पार्नु हुँदैन, यो कोइलाको हिटले पकाउने क्या, बुझ्यौ? डाइरेक्ट आगो पऱ्यो भने त डढिहाल्छ नि केराको पात त नि, सिधै आगोमा हाल्दा नि हुन्छ, तर फेरि डढ्छ भनेर नगरेको कि। अब एल्युमिनियम फोइल भइदिए भए उता त हाम्रो एल्युमिनियम फोइल हुन्थ्यो नि त। ठिकै छ, एकछिन छोडिदिउँ यसलाई। हजुर अब है सो लगभग आधी घन्टा भइसक्यो है, मजाको मिडियम त्यो रापमा तात्दैछ। अब यसलाई बिस्तारै बिस्तारै पल्टाउँदै बिस्तारै अर्को आधी घन्टा राख्न पायो भने काइदाको पाक्छ यो। नपाक्ने चाहिँ होइन, ठुलो माछा छ, मलाई डाउट चाहिँ ठुलो माछा भएर हो, राम्रो पाक्छ। कोइला सक्यो क्या हो, कोइला सक्यो, उताबाट कोइला सार्नुपर्छ, यताबाट कोइला सार्नुपर्छ, यताबाट कोइला यतातिर सारौँ होला। के भयो काका यसको माल मिटर?
हुँदैछ।
यो चाहिँ माछा अलि लामै भयो क्या है काका?
यहाँसम्म ल्याइरहेको छु अहिले चाहिँ।
ओ यो अलि पाकेर राख्नुपर्छ फेरि। यसले हाम्रो काकाको टाउकोमा टुडुलको पारेको छ, यसलाई झ्याराप्पै पार्नुपर्छ काका, बुझ्नु नि, टुडुलको बनाएको छ
हो त, टुटुल्कै बनाइदिएछ नि त, अनि हेडिङले उता फर्काएको। यी यत्रो टुटुल्कै छ त।
काकाले रिङले उता फर्काएको है साँच्चीकै। सो यो भिडियो चाहिँ अजयकोमा आउँछ काका, टुडुलको फर्काएको पनि ठ्याक्कै छ कि उसले भाइले खिचेको छ। च्याप्प लाएर हामीले यसलाई आज रैला गर्नुपर्छ रिस।
यो आजको सबै एकै ठाउँमा कसरी हेर्ने हो हामीले चाहिँ?
अब यो त अब पछि हेर्नुपर्छ, अहिले त अब टुङ्गै छैन हाल्ने।
सबैको सबैको मिलाएर उ गर्नुपर्ने छ होइन त। आफूको के छ ऊ?
मेरो त छुट्टै जान्छ, मेरो चाहिँ पकाएको मान्छे जान्छ, अर्को अजयले खिचेको छ।
त्यही त, आफूको चाहिँ के ऊ छ?
च्यानलमा मेरै नाम छ काका, अँ रिकेश श्रेष्ठ भनेर।
ए आफ्नै हो।
सो यो चाहिँ अझै अर्को 10-15 मिनट हालौँ अनि पल्टाइदिउँ, अनि त्यसपछि त पाक्यो होला।
खोइ सायद अब कुकहरूको हो, म चाहिँ अब आगो हाल्ने काम चाहिँ गरिदिन्छु। यो मलाई
नहाले नि कोदोको लगाइछ, कोदोको लगाएपछि त पुगिहाल्यो, पाक्यो होला काका त्यसपछि त, होइन त।
यो कोदोको लगाइछ,
उहाँ चाहिँ हाम्रो अजयको बाजे
बिस्तारै पाक्छ।
बिस्तारै पाक्छ, त्यो अघि नै होइन त बाजे, त्यही त नि, नपाके पनि कोदोको लगाएपछि
हजुर हजुर, मिलाएर त्यसलाई मिलाएर दिइहाल्यो नि त, ट्याक्क पुक्क मिलाएर
पाक्क पुक्क दिएपछि यो सबै काम कुरो मालमिटर सबै पाकिहाल्छ भित्रको।
मस्ती आनन्द आउँछ लास्टमा ट्याक्क चिरिप्प हानेपछि
अँ झिरिप्प। यो फेरि अलि लेकभन्दा अलिक तल हो, तर लेकतिरको माछा अलिकति बोसो सोसो पनि मिलाएरै हुन्छ, त्यति बोसो छैन है अघि काट्दाखेरि।
त्यस्तो त्यस्तो भेटिएन होइन।
तर ठिकै छ, यसलाई खानुपर्छ हामी सबले मिलेर।
यो चाहिँ अब यसलाई चाहिँ अब यतिको माछालाई नाइ भन्नु मिल्दैन।
मिल्दैन मिल्दैन मिल्दैन,
यसको हड्डीसम्म चाहिँ जान्छ।
जान्छ, सिलिक्क पार्नुपर्छ। अब यसलाई एकछिन राखेर पल्टाउनु पर्ला है ल।
ओके हुन्छ।
पाकेन भने नि खाउँला नि भोलिपल्ट।
भोलिपल्ट खानुको लागि नै त्यहाँ रोड फेरि हामीले दुइटा झिकेको ठिक्क थिएछ।
मैले त्यही भनेको, दुइटा मात्रै भयो भने पुग्थ्यो जस्तो लाग्यो।
म पनि फेरि हातमा आउँछ समातेको समातेकै।
अहिले एक केजी हेरौँ है। ऊ ओ ऊ ऊ ऊ है केटाकेटी हो, पाकेछ है, पाकेछ।
यो पाकेछ त।
सर्लक्क एकछिन राखौँ है यसलाई। ल आयो भने पाक्यो है।
हेर्दै
यहाँ सबजना पालो कुर्दैछन् हौ खाना, बुझ्यौ? झ्याप्प राख्ने यसलाई, अघि पखालेको केराको पातलाई यसरी झ्याप्प पार्ने, च्याप्प समात्ने, चुटिन्छ नि फेरि। ओ पर्छ है हात उताको। दुई दिन बसेर म पनि अलिअलि गाउने त भएँ।
हुनु परेन त, हुनु पर्यो नि, हुनु पर्यो।
हुनु पऱ्यो काका, काका रिसिकापछि त अलिअलि पारा ल्याउनु पऱ्यो। उतै गरौँ कि अनबक्सिङ, उतै गरौँ सबैको अगाडि, जनताको अगाडि।
ओ ल ल ल ल,
ल आउँ है हजुरहरू पनि। ल है रिभिल हुन लाग्छ।
ओए
यो राम्रो पाकेछ, किनकि मैले यसलाई अलिकति टाउको सिरै निकालेको छु।
यहीँ देखाएँ
ओहो तात्तै छ हौ केराको त, केरा बाहिरै छ हौ टाइपको। आयो तर्सेर आयो चाँडै।
भात पस्किदिउँ
एकछिन न।
यस्तो त।
ल अब ल है, एकछिनमा चाहिँ त्यो
लु है,
अब तिमी यहाँ यिनीहरूको के जति गरिसकेपछि यिनीहरू पस्किँदै खान्छ, तिमी रिस उठ्छ।
म त सोध्ने म।
ओए
ओहो पोल्यो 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 पोल्यो,
ओ my God,
टाउको पनि भएछ नि त।
सही भएछ।
यस्तो त आयन,
त्यही भएर टाइम लगाएर पकाउनु पर्छ क्या यस्तो चिजहरू।
तिमीले दाइहरूलाई thank you भन्नुपर्छ यार यसको लागि त, सबैलाई यार।
काकालाई पनि भन्नु पर्यो, किनकि काका अघिदेखि बसिरहनु भएछ।
यो त दामी।
यो चाहिँ कसको च्यानलमा आउने?
आयन बस्नेत।
लु
रिकेशलाई चाहिँ thank you भन्नै पर्यो नि। फिल्म हेर्न साथीको लागि गर्ने को हुन्छ?
लु
दुइटा के एउटा?
एउटा हो, ठुलै छ त्यसो नि त, ठुलै।
लु यो अचार केटा हो।
लु यसो है, यो ग्रुपमा
My
ट्राइपोड त्यो थियो क्या, कहाँ थियो क्या?
बसौँ झ्याप्छु।
बाउलाई सोधे त, बाउलाई सोधौँ,
उ त्यो होला।
आएन ल यहाँ चिपचिप चुप्यो छ, यो त्यो चुइने छ, पस्ने केही छ आमा।
बाउलाई। दामी भएको छ यार यो त।
दामी हुन्छ नि साथीभाइ, बनाए चाहिँ दामी हुँदैन, चोचो गर्नुपर्छ।
ए चोकी चोकी गर्नुपर्छ।
भर्खर यता यहाँ बाजेहरू सबै बसेर
बाहिर छ क्या, ढोका खोल्नु बित्तिकै त्यो हेर न साइडमा, साइडमा हेर
इन हुनु बित्तिकै
राइट, सकिन्छ रे केस तिनजनाले? आमा सकिन्छ होला यो।
अनि त काकाहरू पनि हुनुहुन्छ नि।
ए लु बाजे
सबले खाने, सबले मुर्रा हो।
ओए कस्तो
काका झन् सर हाम्रो काकालाई राख्नुपर्छ।
बाजु काका सबै हुनुहुन्छ।
गम्भीर निङ्गे
लु त्यो केराको पात ल्याउ त हजुर।
आमाले
यो पुस्ने हो यो।
धोयो
भेट्यो।
हो यो
हेत्तेरिका केटा हेर्नु पर्यो, हेर्ने यो बोको त खिच्दै गएर
अङ्कल खै भने अङ्कलै हो यहाँ सबभन्दा धन्यवादको भागीदार।
दाइले तल ट्याक्कै पत्ता लाग्यो क्या।
अनि अङ्कलले नभए यति सामान थियो त्यत्रो ठुलो
लु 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 लु, यो एकदम जोड गर्नु है। म चाहिँ यसमा सहभागी हुन सक्दिनँ किनकि मेरो भित्र अर्कै खालको
डिपार्टमेन्ट छ।
होइन यहाँ।
डिपार्टमेन्ट छ। त्यो डिपार्टमेन्ट आज त नाङ्लो नाङ्लो मासु भयो, माछाको के गर्नु, निकालेको त काँटा
ऊ
कोही आए त
मात्रै हो।
लु ल बस्नु बस्नु ल, अझ पनि बस्नु यहाँ, बाजे पनि काका
मर्नु खानु पनि।
लु काका पनि बस्नु, काकालाई त खानुहुन्न मासु।
पनि बोजू पनि खानुहुन्न फेरि, बोजू खानुहुन्न।
तर
ल ठिक छ, ठिक छ होइन त आयन?
त्यो देश चाहिँ नचसाउने
ल यही नै हो, यसलाई स्वाद पारेर खानुपर्छ बाजे।
यो भन्दा दामी त हुनु सकेछ भने त लु
यो त अब त।
यो त हेभन हो।
अर्ग्यानिक। ए यो थम्बनेल त दिनु पऱ्यो होला नि साथीभाइ।
एकपट्टि न काकाहरूसँग नआउँदाखेरि मलाई अलिकति आइडिया भएको थियो कि
ल फेरि ए म यसरी दिन्छु, तिमीले छुट्टै दिऊ।
हाम्रो उसकोमा तिनजना हुन्छ, तिम्रोमा ऊ।
अँ।